पानी परेको 48 घन्टा भइसकेको छ। आज भने हामी धनकुटा नगरपालिकाद्वारा सञ्चालित रैथाने बाली पाककलासँग सम्बन्धित कार्यक्रम को चाहिँ यो जीवन राई एग्रिकल्चर च्यानलमा चाहिँ त्यो कार्यक्रम लिएर आएका छौँ। जीवन राई एग्रिकल्चर युट्युब च्यानलले चाहिँ विभिन्न यस्तै खालका कृषिका विभिन्न पाटोहरूको बारेमा चाहिँ काम गर्ने गर्दछ। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। के के पकाउनु भयो?
यो कन्चेम्बा होइन, तरुवा
हजुर, हजुर। के तरुवा, थकाली खाना।
कन्चेम्बा।
यहाँ
हामीले चाहिँ कोदोको खिर खायौँ अनि कोदोको सलाद, अनि हाम्रोमा के अरे के सेक अरे हाम्रो मिजा थाली।
हजुर मिजा खाना।
सर यसको टेस्ट लिनु त अलिकति मात्रै लास्टमा।
यो यसमा चोपेर खानुपर्ने हो, यसमा चोपेर खानुपर्ने।
हजुर हजुर, चोपेर खानुपर्ने। यो चाहिँ टिमुरको छोपमा चोपेर खानुपर्ने। यो चाहिँ फापरको पिठोबाट बनेको,
कस्तो छ भने सोध्नु कस्तो छ यो? है, गजब रहेछ हो।
फापरको पिठोबाट बनेको।
ए A1। यो चाहिँ धनकुटा नगरपालिका, धनकुटा नगरपालिकाले यो होमस्टेहरूलाई टार्गेट गरेर यो रैथाने बालीहरूलाई कसरी प्रवर्धन गर्ने, परिकारहरू कसरी बनाउने भन्ने हिसाबमा, कसरी पस्किने, कसरी यसलाई चाहिँ पाहुनाहरू माझ चाहिँ सेवा गर्ने भन्ने हिसाबले यो धनकुटा नगरपालिकाको आयोजनामा भएको यो 5 दिने जुन यो रैथाने बाली परिकारको छ, यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ।
हजुर, कसरी पस्किने।
यो धनकुटाले यस्तो पाउनु भनेको चाहिँ यो एकदम भाग्यमानी मान्नुपर्छ। यो होमस्टेहरूको लागि चाहिँ यो चाहिँ असाध्यै ठुलो कुरा हो। यसको लागि चाहिँ हामी गौरव गर्छौँ। धन्यवाद। यो पाक्दै गरेको चाहिँ के चिज हो?
यो चाहिँ तरुवा।
आलु, बैगुन, के अरे प्याजलाई
ए
चाहिँ मसलामा बेसनको उसमा ग्रेभीमा मलेर तारेको। यसलाई चोपेर खाने अचार पनि बनाइदिएछ नि त हामीले। टमाटरको पिरो अचार।
प्रशिक्षकहरू चाहिँ को को हुनुहुन्छ?
यहाँ म्याडम हुनुहुन्छ, यता म्याडम हुन्छ, उहाँ सर हुनुहुन्छ।
प्रशिक्षक तपाईँ हुनुहुन्छ? ए हजुर, शुभ नाम हजुरको?
मेरो नाम चाहिँ वर्षा गुरागाई।
ए हजुर, घर चाहिँ
मेरो घर चाहिँ सर्लाही, म बस्ने चाहिँ काडाघारी काठमाडौँमा।
काँडाघारी काठमाडौँ हुनुहुन्छ। ए ल, अनि के के यहाँ के के कुरा सिकाउनु भयो र?
मैले चाहिँ अहिले चाहिँ आज चाहिँ मैले चारवटा खानेकुरा सिकाएँ, कन्चेम्बा सिकाएँ, तरुवा सिकाएँ, अनि कागुनो स्यालेड र कागुनो खिर सिकाएँ उहाँहरूलाई।
हजुर हजुर, के के
त्यही हो।
अब के के सिकाउनु हुनेछ?
अब चाहिँ अझै धेरै नै छ हामीले सिकाउने, बटुक चुकाउने छ, दही बटुक छ, अनि चाम्रे छ, अनि बफ मिट करी घोकेन छ, हिमाली बिन स्यालेड छ, अझै धेरै छ उहाँहरूले सिक्नलाई।
हजुर धन्यवाद। ल, यो चाहिँ के अचार, के मसला के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ हामीले ढुङ्गामा पिसेको के अरे अर्ग्यानिक अचार, टमाटर, धनियाँ, टिमुर, लसुन, रैथाने अचार हो यो चाहिँ।
रैथाने अचार
मिठो हुन्छ होला है?
एकदम मिठो।
दामी हुन्छ यो।
रैथाने अचार बनाइयो, टिमुर, लसुन, खुर्सानी, मान्छे पनि रैथाने नेवार नै पर्यो।
पिस्ने मान्छे पनि त्यस्तै छ फेरि।
ए हजुर हजुर, अनि हजुरहरू यो सहभागी
रैथाने।
हामी चाहिँ सिक्ने
सिक्ने सहभागी?
हामी चाहिँ तालिम सिकेको।
विद्यार्थी हो हामी चाहिँ।
हजुर है, धन्यवाद।
रैथाने भान्साको परिकारहरू सिक्दैछौँ।
भर्खरै हाम्रो तारा बहिनी पनि पर्नुभयो। ल गुड, ल एकदम नमस्कार हे, नमस्कार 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 नमस्कार। ल यो चाहिँ पकाउन पुगेर अल्छी ग्रुप हो। ए हजुर, सबै सहभागी नै हो नि।
मेन सर चाहिँ उहाँ हुनुहुन्छ, जानुभयो।
हुन्छ, पानी परिरहेछ। यो चाहिँ एकदमै बेमौसमी भन्दाखेरि पनि यो अलि ढिलो वर्षा भएको भन्नुपर्छ। यो लगातार 3-4 दिन पानी पर्ने छ। यो धनकुटा तल्लो कोप्चेमा रहेको कर्नर जोनमा चाहिँ यो कार्यक्रम भइरहेको छ, रैथाने बालीको कार्यक्रम। कसरी परिकारहरू पस्कने भन्ने छ।
नमस्ते।
ए हजुरको शुभ नाम र त्यसपछि ठेगाना कहाँबाट आउनुभयो त्यो भनिदिनु न।
ए हजुर, म जेसन शाह। म चाहिँ हामी रैथाने भन्ने एउटा चाहिँ हाम्रो रेस्टुरेन्ट छ काठमाडौँमा, कुपन्डोलमा, ललितपुरमा।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ हामी यहाँ आएका छौँ यो एउटा तालिमको लागि।
अनि अब यो कति दिनको कार्यक्रम लिएर आउनु भएको छ, के के सिकाउनुहुन्छ, के के सिकाइसक्नुभयो?
हजुर, यो 5 दिनको मैले तालिमको भन्दा पनि यसलाई चाहिँ 5 दिनको अन्तर्क्रियाको मैले लिएको छु। कति कुरा हामी पनि सिकिरहेकै छौँ।
ए हजुर
हामी पनि यही नेपाली भूगोलमा रहेको, संस्कृतिमा रहेको विभिन्न खाद्य संस्कृति, खाद्य परिकार के के छ भन्ने सिक्ने क्रममै हामी यहाँसम्म आइपुगेका हौँ।
हजुर
अनि यहाँ होमस्टेमा सानो व्यवसाय र होटलमा कार्यरत कति आफ्नो उद्यमीहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो मौलिक खानपिन, आफ्नो मौलिक परम्परा संस्कृतिलाई जगेर्ना गर्नको लागि चाहिँ साह्रै नै उहाँहरू क्रियाशील हुनुहुँदो रहेछ। अनि उहाँहरूबाट पनि केही सिकौँ अनि हामीले पनि आफ्नो प्रयासमा अहिलेसम्म सिकेका कुराहरू साटौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको छौँ। अनि यो चाहिँ 5 दिनको एउटा अन्तर्क्रिया तालिम कार्यक्रम रहेको छ। यो चाहिँ हामीलाई चाहिँ हाम्रो धनकुटा नगरपालिकाले चाहिँ यहाँ निम्तो दिनुभएको हो। अनि हिजो चाहिँ हामीले मूलत रैथाने परिकारको अलिकति एउटा सूची जस्तो तयार पार्यौँ, के के छ यहाँ, के सामग्रीहरू छ।
हजुर
अनि त्यसपछि यो 12 देखि 16 गतेको यो 5 दिनको कार्यक्रमको चाहिँ एउटा तालिका पनि बनायौँ, जुनमा चाहिँ सबैजना मिलेर हामीले एउटा तालिका बनायौँ होइन।
हजुर
अनि त्यही अनुरूप चाहिँ हामीले हरेक दिन चाहिँ विभिन्न परिकारहरू चाहिँ पहिलो कुरा चाहिँ यहाँकै समुदायबाटै आउनुभएको विभिन्न समूहहरू मिलेर पकाउने, त्यसपछि हामीले पनि आफूले जानेको बुझेको कुराहरू देखाउने, सिकाउने। अनि कहिलेकाहीँ चाहिँ नयाँ नयाँ खानेकुराहरूको नयाँ नयाँ सामग्री पनि छ, त्यो हामीले चलाउँदाखेरि अलिकति हामीलाई पनि ज्ञान भइरहेछ, अलिकति दुःख गाह्रो पनि भइरहेछ, तर साह्रै रमाइलो, सबैजना निकै नै एक्साइटेड हुनुहुन्छ होइन।
हजुर हजुर ए हजुर
उहाँहरू मजाले त्यहाँ हेर्नुहुन्छ, उता साइडमा हेर्नुभयो, उहाँहरू सबैजना मिलेर पकाइरहनु भएको छ। सो यो चाहिँ यो थेरी भन्दा पनि सबै पकाउँदै सिक्दै जान्दै गफ गर्दै हामी चाहिँ हाम्रो रैथाने परम्परालाई कसरी अगाडि बढाउने भनेर चिन्तन गर्दैछौँ।
सर, अनि यो कार्यक्रमबाट कतिको उत्साहित हुनुहुन्छ?
अनि साह्रै उत्साहित हो। मैले भने जस्तै हाम्रो लागि पनि सिक्ने अवसर हो।
ए हजुर
धनकुटा जस्तो ठाउँमा यति यति राम्रो रमाइलो वातावरणमा आएर यहाँको विभिन्न समुदायहरूसँग बसेर उहाँहरूको आफ्नो रैथाने खाद्य संस्कृति पनि हामीले हेर्ने मौका पाइरहेको छौँ। अनि यहीँ उत्पादन हुने विभिन्न वस्तुहरूलाई पनि हामीले कसरी चलाउने भनेर हामी पनि सिकिरहेको छौँ। अनि हामीले जानेको बुझेको कुराहरू पनि उहाँहरूलाई देखाउँदैछौँ।
सर, यो सर चाहिँ पूर्व मेची पश्चिम महाकालीदेखि लिएर नेपालको धेरै ठाउँमा यस्ता कार्यक्रमहरू लिएर पनि जानुहुन्छ।
कार्यक्रम लिएर भन्दा नि आफै आफ्नो घुम्ने सिलसिलामा गइन्छ अनि त्यहाँ सिकेको कुराहरू चाहिँ हामीले हाम्रो रेस्टुरेन्टको तर्फबाट चाहिँ काठमाडौँको भनौँ जनमानसलाई चाहिँ एउटा खाने अवसर सिर्जना गर्छौँ। तर साह्रै रमाइलो भइरहेको छ यहाँ आउँदाखेरि।
ए ल ए। अनि अब हुनु त सर अब पहिलोपटक धनकुटा आउनुभएको कि योभन्दा अगाडि नै आउनुभएको पहिलोचोटि?
पहिलोचोटि हो, पहिलोचोटि।
यो जम्मा 2 दिन नै भयो, 2 दिन होइन भयो। त्यसमा के छ यो धनकुटालाई सुझाव दिन सकिने तपाईँको पार्टबाट भन्नुहोस् होइन?
अब त्यो सुझाव त नभनिहालौँ, हामी पनि हेर्ने बुझ्ने अवसरमै आएको हौँ होइन।
त्यो चाहिँ तपाईँले देख्नुभएको 2 दिनमा? हजुर।
होइन, आज हाट बजार हटिया गएको थियौँ, निकै रमाइलो लाग्यो होइन।
ए हजुर, ए हजुर हजुर हजुर,
त्यसलाई अझै कसरी अब हटियामा जो आउनुहुन्छ उहाँहरूलाई सुविधा थप कसरी दिने, अनि त्यो हटिया परम्परालाई चाहिँ एउटा केन्द्रबिन्दुमै पारेर, किनभने हामीले रैथाने अनि यो आजकल त हामीले दिगो विकासको कुरा धेरै गर्छौँ होइन, अनि वातावरण सन्तुलित कामको धेरै कुराहरू गर्छौँ, मौसमी कुराहरू धेरै गर्छौँ।
हजुर,
त्यो हिसाबमा यो जो संस्कृतिलाई बचाइराख्ने नै हाम्रा किसानहरू, हाम्रो हाट बजारमा आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। भनेपछि कसरी उहाँहरूलाई चाहिँ कसरी थप टेवा गर्न सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
धेरै धेरै धन्यवाद सर।
हस् धन्यवाद।
हजुर नमस्कार। हस्,
लिनु भएर राख्नु पऱ्यो। खानै भन्दा पनि अब के भाँडै लिएर भए पनि सोधेको नखोजेको होइन, यसो
ए पर्दैन होला हौ त्यस्तो त।
खालको ठिक छ यसो
जाँदा
ल सुन न।
यो जुन तालिम यहाँ आयोजना भइरहेको छ नि, यसको खास उद्देश्य के हो?
त्यो चाहिँ के छ भने खालि धनकुटामा चाहिँ अब अरूतिर भन्दा चाहिँ अलिकति पृथक खालको, अनि फेरि अब यहीँ भएको बाली नालीहरूलाई चाहिँ रैथाने बालीहरूलाई चाहिँ प्रमोटेड गर्नको लागि पनि हो। र अर्को कुरा चाहिँ के छ भने खालि के अरे बजारमा चाहिँ प्याकिङ भएका सामानहरू मात्रै खान पाइयो, यसले गर्दा चाहिँ स्वास्थ्यमा पनि समस्या आयो र यहाँका जुन बालीहरू चाहिँ लोप हुन थाले र यसको परिकारहरू चाहिँ के के बन्छ र हामीलाई स्वास्थ्यवर्धक पनि रह्यो र पर्यटकहरूलाई आउँदाखेरि पनि धनकुटामा चाहिँ विशेष खालको यस्तो खालको छुट्टै खालको परिकारको टेस्ट पनि लिन पाइन्छ र त्यो टेस्ट कस्तो हुन्छ भनेर चखाउनको पनि हो। र अब यो रैथाने बालीहरूलाई चाहिँ प्रमोटेड गर्न र पर्यटकहरूलाई पनि अन्तभन्दा फरक टेस्ट दिनको लागि र उहाँहरूले चाहिँ आफै बारीमा भएका चिजहरूलाई आफै उत्पादन गरेर आफै बिक्री गरेर र बजारीकरणको लागि पनि खासै समस्या नहोस् र आफैले उत्पादन गरेका चिजहरू खाएर चाहिँ पाहुनाहरूलाई स्वागत गर्न पाउनुहोस् र उहाँहरूको चाहिँ अन्तभन्दा चाहिँ पृथक खालको परिकारहरू पाइयोस् भन्नको लागि पनि हो। र मेन चाहिँ के छ भने यो स्वास्थ्यको दृष्टिकोणले पनि यसलाई लिएको छ र अर्को चाहिँ यहाँको बालीहरूलाई पनि यहीँ आफूले उत्पादन गरेका चिजहरू आफैले उपभोग गर्नुपर्छ भन्नको लागि पनि यो गरिएको छ।
तालिममा कति सहभागी छन्, कस्ता छन् त्यो?
तालिममा चाहिँ हाम्रो 30देखि 32जना सहभागी हुनुहुन्छ र होमस्टे हाम्रो धनकुटा नगरपालिकाभित्र रहेका सामुदायिक होमस्टे र प्राइभेट होमस्टेबाट सहभागी हुनुहुन्छ। अनि यहाँका चाहिँ साना होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू सहभागी हुनुहुन्छ।
तपाईँको नाम र ठेगाना भन्नु न।
मेरो नाम नमस्कार, म समिला भट्टराई, म धनकुटा नगरपालिका वार्ड नम्बर 6 मेम्बर। म चाहिँ धनकुटा नगरपालिका आर्थिक विकास शाखा अन्तर्गत चाहिँ पर्यटन सूचना केन्द्र धनकुटा 7 बस पार्कमा रहेको छ। म चाहिँ त्यहीँ बस्छु, म त्यहीँ कार्यरत छु।
हुन्छ।
धन्यवाद।